यो इलाका प्रहरी कार्यालय सुंगरखाल हो। कैलालीको दुर्गम गाउँपालिकामा रहेको सोल्टामा रहेको छ र यहाँ जम्मा 7 जना प्रहरी मात्रै बस्छन्। यद्यपि इलाका प्रहरी कार्यालय भए पनि 27 जनाको दरबन्दी भए पनि यहाँ जम्मा 7 जना छन् र इलाका प्रहरी कार्यालय सुँगरखालले दिनुपर्ने सेवा सुरक्षा दुर्गम ठाउँ चाहिँ हिँडेर जानुपर्ने बाध्यता रहेको छ। यद्यपि हतियार राख्ने पनि राम्रो ठाउँ छैन। निकै पुरानो चौकी भए पनि यसको खासै भौतिक पूर्वाधारको काम हुन सकेको छैन। यहाँले दृश्यमा देखिरहनु भएको छ, यो सानो भवनमा प्रहरीहरूले बस्नुपर्नेछ र सुरक्षा दिने निकाय आफै यस्तो व्यवस्थापनमा बसिरहँदाखेरि सुरक्षा कस्तो हुन्छ भन्ने प्रश्न पनि उठ्न सक्छ। यहाँहरूले देख्न सक्नुहुन्छ दृश्यमा इलाका प्रहरी कार्यालय सुंगरखाल, यो भवनमा प्रहरीले सुरक्षा दिइरहनु भएको छ। यद्यपि यसको भौतिक पूर्वाधारको कुराहरू पनि समस्या छ भनेर यहाँ हामीलाई स्थानीय प्रहरीले जानकारी गराइरहनु भएको छ।
23जनाको दरबन्दी हो सही हिसाब लगाए।
ठिक छ।
23जनाको दरबन्दी।
यो समस्या के छ अहिले भन्नु त?
अब समस्या अब घरकै समस्या छ सर। अब हाम्रो आफ्नो कार्यालय अहिले पक्की भइरहेको छ सर।
यो दुर्गम ठाउँमा यहाँले सुरक्षा कसरी दिइरहनु भएको हुन्छ?
अब मोटरसाइकल छ, अब मोटरसाइकलबाट गन्छ गस्ती, अब पैदल गस्ती पनि जाने गरेका छौँ हामीले। गाउँ गाउँमा टोल गठन गरेका छ, विद्यालय सम्पर्क समिति पनि गठन गरेका छौँ सर। अब सबै ठाउँ जाने गरेका छौँ।
भौतिक सुविधा भएन, यो भवनमा बस्न असुविधा भयो, हात हतियार राख्ने ठाउँ छैन भनेर यहाँले जिल्लामा रिपोर्टिङ गर्नुभएको छ कि नै?
रिपोर्टिङ भइहाल्छ हजुर। अब त्यहाँ अब समय समयमा भनेका छौँ, हुन्छ। अब हामीले पनि पहल चलाए, एसपी साहब लगाए सबैले पहल चलाएका छन्।
यहाँबाट न्याय दिन तपाईँले स्थानीय जनतालाई भेट्न दुर्गम ठाउँमा जाँदाखेरि त समस्या त छ नि, होइन?
समस्या अब छ हजुर, बाटोघाटो पनि त्यस्तो छैन। अब गइरहेका छौँ सुरक्षाको लागि, जहाँ पर्दाखेरि हामी गइरहेका छौँ। गाउँ टोलमा पनि सबै ठाउँ घुमेर गस्ती गरेका छौँ हामीले।
कतिजना बस्नु भएको छ अहिले?
अहिले यहाँ अहिले हजुर म लगाए 7जना छ हजुर।
दरबन्दी कतिजना?
दरबन्दी 23जनाको।
ए।